यहोशूको पुस्तक पहिलो च्याप्टरमा हेऱ्यो भने त्यहाँ यहोशू के छ? निराशामा छन्, किनभने मोशा मरिसक्यो। मरेको अवस्थामा परमेश्वरले यहोशूलाई भन्दैछ, उत्साहित गर्दैछ। कसले उत्साहित गर्यो यहोशूलाई? परमेश्वरले। त्यो ठाउँमा लिडर मरिसके। यहोशू 1 अध्यायमा पढ्यो भने परमप्रभुको दास मोशाको मृत्यु भएपछि मोशाका सहायक नुनका छोरा यहोशूलाई यस परमप्रभुले भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ त यहाँ सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। अब यहाँनिर परमेश्वरले है एकदम नाजुक अवस्थामा त्यो ठाउँमा उत्साहित गरिदिनु भएको छ। मोशा के थियो? लिडर थियो। मोशाको मृत्यु भइसक्यो। अब त्यहाँका इजरायली मान्छेहरू टेन्सनमा छन्, के गर्ने होला, कसो गर्ने होला, अब हाम्रो लिडर त मरिहाल्यो। त्यस्तो अवस्थामा प्रभु यहोशूसँग बोल्नुभयो। निराशा अवस्थामा प्रभु यहोशूसँग बोल्नुभयो। त्यहाँ कुनै भविष्य देखिएको छैन। मिश्र देश छोडेर उनीहरू मरुभूमिमा आएको छ। अब त्यहाँ अगाडि लिड गर्नको लागि अगुवा चाहिँ बिते। अब त्यस्तो अवस्थामा परमेश्वर यहोशूसँग बोल्नुभयो र यहोशूसँग बोलेर यहोशूलाई उत्साहित गर्दै हुनुहुन्छ। आमेन। म तँसँग हुनेछु, यी मानिसहरूलाई त सम्हाल। हालेलुया। आज परमेश्वर यहाँनिरबाट हामीलाई के सिकाउनुहुन्छ भने परमेश्वर हामीलाई छोड्नुहुन्न, निराशामा छोड्नुहुन्न, दुःखमा छोड्नुहुन्न, कष्टमा छोड्नुहुन्न। त्यस्तो अवस्थामा हामीलाई उत्साहित गर्नुहुन्छ वचनद्वारा। आमेन। अनि येशूलाई त भनेको छ नि त, 1:9 पद, म तँलाई मेरो आज्ञा छ, बलियो हो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन, हालेलुया। यहाँनिर परमेश्वर यहोशूलाई भन्दैछन्, म तेरो साथमा छु निराशा भएको बेलामा। आज कतिजना विश्वास गर्नुहुन्छ तपाईँ निराशा भएको बेला प्रभु तपाईँसँग हुनुहुन्छ? कतिजना विश्वास गर्नुहुन्छ? त नहोला। तपाईँको कहिलेकाहीँ तपाईँले माया गर्ने व्यक्ति तपाईँलाई हेल्प नगर्न सक्छ होला, तपाईँले चिताएको व्यक्ति तपाईँलाई हेल्प गर्न नसक्छ होला, तर परमेश्वर तपाईँलाई हेल्प गर्नुहुन्छ। आमेन। कतिजना विश्वास गर्नुहुन्छ? हालेलुया। त्यसैले यहाँनिर भन्छ प्रभुको उपस्थिति यहोशूसँग भयो जब ती इजरायलीहरू के अरे निराशामा थिए। ती इजरायलीहरू निराशामा थिए।